चन्द्रागिरी र कीर्तिपुर नगरपालिकाका पीडितहरूले शुक्रबार चन्द्रागिरी नगरपालिकाको कार्यालयमा धर्ना दिँदै त्यस क्षेत्रमा रहेका सबै इँट्टाभट्टा तत्काल हटाउन माग गरेका छन्। शुक्रबार चन्द्रागिरी नगरपालिकाको कार्यालयमा धर्ना दिएका उनीहरूले चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीलाई ज्ञापनपत्र बुझाउँदै 5 दिनभित्र त्यहाँका इँट्टाभट्टा हटाउने निर्णय कार्यान्वयनमा नल्याए नगरपालिका विरुद्ध कडा आन्दोलनमा जाने चेतावनी पनि दिएका छन्। क्यान्सर जस्ता घातक रोगहरू निम्त्याउने इँट्टाभट्टा हटाउने नगरपालिकाको आफ्नै निर्णय कार्यान्वयन नभएकोमा आक्रोशित भएको इँट्टाभट्टा पीडित सङ्घर्ष समितिले नगरपालिकाले आफ्नै निर्णय कार्यान्वयन नगरेको कारण आन्दोलन गर्नुपरेको जनाएको छ। प्रदूषणमुक्त नगर बनाउन गरेको आफ्नै घोषणा नगरपालिकाले कार्यान्वयनमा ल्याउन नचाहेको उनीहरूको आरोप छ।
कीर्तिपुर नगरपालिकालाई धुवाँ मुक्त नगरपालिकाको रूपमा, त्यति मात्र होइन, इँटा भट्टाहरूले धुवाँ मात्र फाल्छन् भन्नुभएको होला तपाईँहरूले, धुलो पनि फाल्छन्। धुलो मुक्त गर्न पनि हामीहरूले खोजिरहेका छौँ। त्यसैले गर्दाखेरिमा हामीले जुन एउटा सङ्घर्ष सुरु गर्यौँ यो सामान्यतया रिहर्सल मात्रै हो भनेर बुझ्नु होला। पालिकाले गरेको निर्णय कार्यान्वयन गर्नको लागि तयार हुँदैनन् तबसम्म हाम्रो सङ्घर्ष ज्वालामुखीको रूपमा अगाडि बढ्ने।
धरनाका क्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष राजेन्द्र बानियाले आफ्नो वडाबाट इँट्टाभट्टा हटाउन आफू तयार रहेको बताएका छन्। वडाध्यक्ष बानियाले स्थानीयले इँट्टाभट्टा हटाएर सो ठाउँलाई धुवाँ धुलोमुक्त बनाउन चाहेकाले त्यसमा आफ्नो साथ रहने प्रतिबद्धता पनि जाहेर गरेका छन्।
चन्द्रागिरी नगरपालिका सिङ्गो नगरपालिका उभिनेछ भन्ने मैले ठानेको छु। के सधैँ हामी जनप्रतिनिधिले एउटा बुझ्नुपर्ने कुरो के छ भने इँटा भट्टाले हामीलाई जनप्रतिनिधि बनायो कि जनताले जनप्रतिनिधि बनायो? मलाई जनताले जनप्रतिनिधि बनाएको हो, त्यसै कारणले मलाई इँटा भट्टाले जनप्रतिनिधि बनाएको होइन। त्यसका लागि म तपाईँहरूको आन्दोलनमा सरिक भएको छु।
चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले भने आफ्नै निर्णय कार्यान्वयनका लागि वडाहरूसँग छलफल गरेर निर्णयमा पुग्ने बताएका छन्। उनले वडाको सहमतिमा नगरपालिका क्षेत्रका सबै इँटाभट्टाहरू हटाउने निर्णय कार्यान्वयनका लागि आवश्यक व्यवस्था मिलाउने बताएका छन्। नगरपालिकाभित्र हुने सबै प्रकारका प्रदूषण नियन्त्रण गर्न नगरपालिका सधैँ तयार रहेको उनको भनाइ छ।
कार्यक्षेत्रमा कसरी कार्यान्वयन गराउने भन्ने सन्दर्भको एउटा कार्यतालिका अथवा त्यसको एउटा कार्यक्रम बनाउनु पर्ने पनि भएको हुँदा यसले चाहिँ किनभने यो किन बनाउनु पर्ने देखेँ मैले भन्दा किन चाहिँ त्यहाँ ढिलाइ हुन्छ भन्ने सन्दर्भमा अब एउटा गम्भीर ढङ्गले आफ्नो पाइलाहरू चाल्नुपर्ने भएको हुँदा मैले कार्यपालिकाको बैठकमा अब यो आगामी तिहार सकिन साथै हामी कार्यपालिकाको बैठक पनि बस्छौँ र यो ज्ञापन पत्र आएको प्रतिलिपि म सम्बन्धित वडालाई पनि तत्कालै अब यो आजै सकभर भएसम्म आजै म उपलब्ध गराइदिने पनि म यहाँहरूसमक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
चन्द्रागिरी नगरपालिकाले आफ्नो नगरलाई प्रदूषणमुक्त बनाउने नीति तय गरे पनि कार्यान्वयन नगरेकोमा स्थानीय आक्रोशित बनेका हुन्। इँटाभट्टाको प्रदूषणले क्यान्सर जस्ता घातक रोग निम्त्याउने भएकाले त्यस क्षेत्रबाट तत्काल इँटाभट्टा हटाउनु पर्ने उनीहरूको माग रहेको छ। मानिसको घर, पुरातात्विक सम्पदा सहितका संरचना निर्माणका लागि इँटा अनिवार्य वस्तु भए पनि त्यसलाई मानव बस्तीबाट टाढा उत्पादन गर्नु आवश्यक छ। उपत्यकामा बाक्लो बस्तीसँगै बाक्लै इँटाभट्टा पनि भएकाले चन्द्रागिरीमा जस्ता आन्दोलन अघि नै अन्य स्थानीय सरकारले पनि सोच्न आवश्यक छ।